오늘 유월절 대성회일이 다가왔습니다.
नयाँ करार निस्तार-चाडको पवित्र सभा आएको छ।
전 세계 시온에서 성도들이 함께 같이 유월절도 거행하는 가운데 있겠습니다.
अहिले विश्वभरिको सियोनका सबै सन्तहरूले एकसाथ निस्तार-चाड मानिरहेका छन्। आज यस्तो अर्थपूर्ण निस्तार-चाड मान्न सक्ने आशिष प्रदान गर्नुभएका एलोहिम परमेश्वरलाई अनन्त धन्यवाद र महिमा चढाउँछु।
오늘 뜻깊은 유월절을 지킬 수 있도록 축복 주신 엘로힘 하나님께 영원한 감사와 영광을 돌립니다. 이 땅에 하나님께서 전해주신 가르침 가운데 유월절이 가장 어떤 진리라고 볼 수가 있겠습니다.
परमेश्वरले यस पृथ्वीमा दिनुभएका शिक्षाहरूमध्ये निस्तार-चाड सर्वोच्च सत्यता हो भन्न सकिन्छ। परमेश्वरले जुनसुकै युगमा होस् निस्तार चाडद्वारा सधैँ महान कार्यहरू गर्नुभएको छ अनि मानव जातिमाझ मुक्तिको हर्षपूर्ण खबर निस्तार-चाडद्वारा प्रतिज्ञा गर्नुभएर फैलाउनु भएको छ।
하나님께서는 어느 시대든 유월절을 통해서 역사를 주시고 인류에게 큰 구원의 어떤 소식을 유월절을 통해서 약속하시고 것입니다. 그래서 유월절이 없다라고 한다면 가짜 교회라고 보셔도 무방합니다.
तसर्थ निस्तार-चाड नभएको मण्डलीलाई झुटो मण्डली भन्न सकिन्छ,
왜냐하면 예수님께서 이 유월절을 얼마나 지키기를 원하고 원하셨는지 그건 누가복음 22장에서 너무 간절하게 표현이 되어 있고, 마태복음 26장, 누가복음 14장 성경 곳곳에 예수님께서 유월절을 그 제자들과 함께 지키신 기록이 은혜롭게 정리되어 있습니다.
किनभने येशूज्यूले निस्तार-चाड मान्ने ठूलो इच्छा गर्नुभएको थियो। उहाँको त्यो व्यग्र इच्छा लुका अध्याय 22मा अभिव्यक्त गरिएको छ। अनि येशूज्यूले आफ्ना चेलाहरूसँगै निस्तार-चाड मान्नुभएको अभिलेख मत्ती अध्याय 26 र मर्कुस अध्याय 14 लगायत बाइबलका विभिन्न ठाउँहरूमा अनुग्रहात्मक रूपले समायोजन गरिएको छ।
그렇다면 3500년 전 애굽 땅에서도 유월절을 지켰지만 젖과 꿀이 흐르는 가나안 땅 땅으로 입성하기 직전에 유월절을 지키고 유월절 인도하신 그러한 역사도 성경의 예언적인 입장에서 바라보게 된다면 참으로 중요한 예언의 그 한 부분이라고 볼 수 있습니다.
करिब 3500 वर्षअघि मिश्रमा निस्तार-चाड मानिएको थियो। यद्यपि दूध र मह बग्ने देश कनानको भूमिमा प्रवेश गर्नुभन्दा ठिक अघि परमेश्वरले आफ्ना प्रजाहरूलाई निस्तार-चाड मान्न सक्ने गरी डोर्याउनु भएको इतिहासलाई बाइबलको अगमवाणीगत दृष्टिकोणबाट एकदमै महत्त्वपूर्ण खण्डको रूपमा हेर्न सकिन्छ।
그럼 그때로서 유월절이 끝이 난 것이 아니고 하나님의 가르침에 따라서 유대 왕조 시대에도 계속해서 유월절은 지켜져 내려왔습니다.
त्यो समयपछि निस्तार-चाड समाप्त भएन। परमेश्वरको शिक्षाअनुसार यहुदा देशको समयमा पनि लगातार मानिँदै आएको थियो।
요시야와 또 히스기야 이런 분들도 다 유월절을 지켜서 하나님의 축복을 받은 이와 왕들이었습니다.
योशियाह, हिजकिया जस्ता व्यक्तिहरू निस्तार-चाड मानेर परमेश्वरबाट ठूलो आशिष पाएका राजाहरू थिए।
그 역사는 면면히 계속되었습니다.
त्यो इतिहास निरन्तर जारी रह्यो।
이스라엘 백성들이 바벨론에 포로로 잡혀갔다가 해방받고 본국으로 귀국하게 됩니다.
इस्राएलीहरू बेबिलोनको कैदमा परेका थिए अनि पछि उनीहरूले छुटकारा पाए। आफ्नो देश फर्किएपछि अगमवक्ता इजराले यसो भने, अर्थपूर्ण निस्तार-चाड हामीले अनिवार्य मान्नुपर्छ।
귀국하면서 그들에게 유월절이라는 이 뜻깊은 절기는 반드시 우리가 지켜야 한다.
हामीले निस्तार-चाड नमानेकाले अन्य देशहरूमा कैदी बनाइएर लगियौं अनि तिनीहरूका दास भयौं।
유월절을 지키지 아니했기 때문에 우리가 다른 나라에 포로로 잡혀가기도 하고 그들에게 종이 되기도 하고, 이렇게 나라가
हाम्रो देश बलियो हुन नसकी कमजोर बन्नु बाहेक अर्को विकल्प नहुनुको कारण मध्येको एउटा नै
강성하지 못하고 또 열악한 나라로 전락할 수밖에 없었던 이유 중에 하나가 하나님의 거룩하신 그 가르침을 제대로 못 지켰기 때문이다.
परमेश्वरका पवित्र शिक्षाहरू राम्ररी पालन नगरेकोले हो।
이렇게 해서 유월절을 에스라가 굉장히 열심히
यसरी एज्रा अगमवक्ताले परिश्रम साथ निस्तार-चाड मानेको इतिहास पनि
지켰던 그러한 역사도 성경 에스라서 기록 가운데 또 등장하고 있습니다.
बाइबलको एज्राको पुस्तकमा देखा परेको छ।
뿐만 아니라 2000년 예수님께서 유월절에 너희와 함께 이 유월절을 지키기를 원하고 원하였다라고 이렇게까지 하시면서 인류에게 아주 귀중한 유산으로 남겨놓으신 진리입니다.
त्यति मात्र होइन, 2000 वर्षअघि येशूज्यूले निस्तार-चाडमा यो निस्तार चाडको भोजन तिमीहरूसँग खाने ठूलो इच्छा गरेको थिएँ भन्नुभयो। अनि यो नै उहाँले मानव जातिको निम्ति एकदमै अमूल्य विरासतको रूपमा छोडिदिनु भएको सत्यता हो।
근데 이상하게도 오늘날 우리 주변에는 유월절을 지키는 교회가 없습니다.
तर अनौठो कुरा, हिजो आज हाम्रो वरिपरि निस्तार-चाड मान्ने मण्डलीहरू छैनन्। साँच्चै आश्चर्यको कुरा हो।
너무 놀랍습니다.
येशूज्यू र प्रेरितहरूले निस्तार-चाड मान्ने ठूलो इच्छा गर्नुभयो।
예수님과 사도들이 그토록 간절하게 지키기를 바라시고 이 유월절 새 언약의 진리를 사도 바울은 성경에는 보면 고린도라고 이렇게 표현되어 있습니다만
अनि बाइबल हेर्ने हो भने प्रेरित पावलले आफ्नो यात्रा विस्तार गर्दै कोरिन्थ जस्ता युरोपका क्षेत्रहरूसम्मै निस्तार-चाडको सत्यताबारे जोशका साथ प्रचार गरे।
유럽 지역까지 유월절을 지키고 다녔습니다. 예수 그리스도께서 십자가에 종약하시고 지 사흘 만에 부활하시고 40일 만에 감람산에서 승천하시고
येशू ख्रीष्टले क्रुसमा मृत्युवरण गर्नुभएपछि उहाँ तेस्रो दिनमा पुनरुत्थान हुनुभयो अनि त्यसको 40 दिनपछि उहाँ जैतुन डाँडाबाट स्वर्ग उचालिनुभयो अनि 50औं दिनमा सुरुको मण्डलीमा पवित्र आत्माको पहिलो झरी झारिदिनुभयो।
50일째 되는 날 그분도 초대교회 성도들에게 특별히 성령을 부어주셨습니다.
परिणामस्वरूप सुरुको मण्डली उल्लेखनीय पुनर्जागरण अनुभव गर्दै एकदमै सक्रिय भयो।
그래서 초대교회가 굉장히 부흥되고 활성이 되었습니다. 예수님께 직접 가르침을 받은 그 제자들이 많은 사람들을 또 육성하고 예수 그리스도의 가르침을 다 전했습니다.
येशूज्यूबाट सिधै शिक्षा पाएका चेलाहरूले धेरै सन्तहरू हुर्काए अनि येशूज्यूका शिक्षाहरूबारे पूर्ण रूपले प्रचार गरे।
그래서 그 제자의 제자들이 몇 대로 걸쳐서 약 300여 년 동안 이 유월절은 끊이지 아니하고 계속 이 땅에 최고의 진리로 있었던 그러한 진리 중의 진리입니다.
यसरी निस्तार-चाड चाहिँ करिब 300 वर्षसम्म विभिन्न पुस्ताका चेलाहरूद्वारा अन्तिम सत्यताको रूपमा यस पृथ्वीमा अविराम रूपले जारी भएको सत्यता हो।
근데 AD 325년에 로마 황제에 황제가 기독교 지도자들을 불러 모아놓고 지금 터키 지역입니다.
तर इस्वी सम्मत 325मा रोमी सम्राट कन्स्टेन्टाइनद्वारा क्रिस्चियन अगुवाहरूलाई बोलाइयो। अहिले टर्की क्षेत्रमा पर्ने निकियामा धार्मिक सम्मेलनको आयोजना गरियो।
니케아라는 그 지역에서 종교회의를 열었습니다.
उक्त सम्मेलनमा तिनीहरूले निस्तार-चाड हटाउने जस्तो भयानक कार्य गरे।
거기서 유월절을 없애는 그 같은 참으로 끔찍한 일들을 이제 벌이게 됩니다. 그 당시에 로마 황제가 되려면 반드시 로마가 숭배하고 있는 태양신의 최고의 대사제권을 같이 가져야만 로마 황제가 될 수 있었습니다.
त्यो समयमा रोमको सम्राट बन्ने हो भने रोममा पुजिने सूर्य देवताको प्रधान पुजारीको पद पनि सम्हाल्नु पर्थ्यो। तसर्थ रोमका सम्राट चाहिँ एक राजनीतिक सार्वभौमिकता मात्र नभएर रोमका सबै नागरिकहरूलाई डोर्याउने उच्च धार्मिक नेता पनि बन्थे।
그럼 로마 황제라는 사람은 정치적인 영도만 아니라 로마의 모든 그 국민들을 통치하는 종교적인 최고의 수장이기도 했습니다.
सूर्य देवता पुज्ने उच्च नेताले परमेश्वरप्रतिको साँचो विश्वासलाई मान्यता दिन सक्दैन।
태양신을 믿는 최고의 수장이 하나님을 믿는 태양을 올바르게 인정할 턱이 없습니다.
त्यसैकारण उक्त समयदेखि निस्तार-चाडको अन्तिम सत्यता लोप हुन थाल्यो।
최고의 유월절 진리가 그때부터 이제 명맥이 끊어지게 되는 것이죠.
मोसाको समयदेखि येशूज्यूको समयसम्म निस्तार-चाड मानिएको थियो।
그 모세 시대로부터 시작해서 예수님 시대까지도 예수님의 제자의 제자 시대도 유월절은 이 땅에 사라지지 않았습니다.
येशूज्यूका चेलाहरूको पालासम्म पनि निस्तार-चाड यस पृथ्वीबाट लोप भएको थिएन।
그건 기독교 역사에 다 확인되고 있는 부분입니다.
क्रिस्चियन धर्मको इतिहासभरि प्रमाणित भएको कुरा यो हो। तर सूर्य देवता पुज्ने प्रधान पुजारी अर्थात् रोमी सम्राटले
근데 로마 다시 말해서 태양신교의 최고의 대사제가 유월절 진리를 세상의 권력을 가지고 없애게 되는 겁니다.
संसारको शक्तिको आडमा निस्तार-चाडको सत्यता हटाए।
그 법을 따르지 않으면 무차별 죽임을 당하게 되니까 이제 기독교인들은 어쩔 수 없이 피신 다니면서
त्यो नियमलाई पछ्याउन नमानेका क्रिस्चियनहरूले अन्यायपूर्ण मृत्युदण्ड भोगे, लुकेर वैरागी जीवन बिताए।
생활에 들어가게 된 것이죠.
यसरी निस्तार-चाड दबावमा पर्यो।
이렇게 유월절은 압제를 받고 겉으로 보면 기독교를 굉장히 옹호하는 것 같은 정책을 펴지만 내면적으로는 AD 321년에
झट्ट हेर्दा तिनले क्रिस्चियन धर्मको कडा वकालत गरे जस्तो देखिए तापनि वास्तवमा तिनले ईस्वी सम्वत 321मा शबाथ दिन हटाएर आइतबारको सेवाको नियम लागू गरे।
안식일을 없애고 일요일 제도를 이제 태양신 매주마다 숭배했던 그러한 예배일이 일요일이었습니다.
सूर्य देवता पुज्ने दिन आइतबार थियो।
그럼 그 이전까지는 기독교에서는 어느 날 예배를 받느냐?
त्यस बेलासम्म क्रिस्चियनहरूले कुन दिनमा आराधना गर्दै आएका थिए?
우리 하나님 교회처럼 토요일 날 예배를 왔습니다.
हाम्रो परमेश्वरको मण्डलीले गरे जस्तै शनिबारमा आराधना गर्दै आएका थिए।
토요일 날 예배드린다는 것은 이미
मध्यपूर्वका यहुदी जातिहरूलाई हेर्ने हो भने उनीहरूले शनिबार आराधना गरेका थिए भनेर सजिलै बुझ्न सकिन्छ नि।
저 중동의 유태민족을 보면 우리가 쉽게 이해할 수가 있지 않습니까? 그 전에 일요일 예배라는 것이 없었습니다.
त्यसअघि आइतबारको सेवा भन्ने थिएन।
이 로마 황제에 의해서 결국 AD 321년에 이와 같이 정부를 펴기 시작합니다.
तर इस्वी सम्वत 321मा रोमका सम्राटले त्यो नियम मण्डलीमा भित्र्याए अनि इस्वी सम्वत 325मा निस्तार चाडको सत्यताको नियम हटाइयो।
325년에 유월절에 대한 이 진리 제도가 없어져 버리게 된 것입니다. 그럼 유월절이 왜 중요하냐?
त्यसो भए निस्तार-चाड किन महत्त्वपूर्ण छ?
이것이 없으면 우리가 하나님을 가리켜서 아바 아버지라 어머니라 이렇게 부를 수 있는 그 길이 다 차단이 되게 되는 것입니다.
यदि निस्तार-चाड थिएन भने परमेश्वरलाई पिता र माता भनेर पुकार्ने बाटो पूर्ण रूपमा बन्द हुने थियो।
이런 말씀은 하나님의 살과 피를 이어받아서 하나님의 자녀가 되도록 인자의 살과 피를 먹고 마실 수 있는 제도를 유월절이라는 진리 속에 약속을 해주셨습니다.
निस्तार-चाडको सत्यताद्वारा परमेश्वरले हामीलाई उहाँको देह र रगत दिनुभएर सन्तान बनाउनुभयो अनि मानिसको पुत्रको देह खाने र रगत पिउने प्रणाली निस्तार-चाडको सत्यताभित्र प्रतिज्ञा गर्नुभयो।
오늘 이 유월절 날은 우리 하늘 가족들에게 아주 아주 중요한 날이죠.
आज यो निस्तार-चाड स्वर्गीय परिवारहरूका लागि एकदमै महत्त्वपूर्ण दिन हो।
오늘 우리가 세상 학자들의 어떤 의견보다는 하나님의 뜻이 담겨있는 성경을 통해서 확인을 해보시면서 유월절의 그 중요함을 다시 한번 되새겨 보시고 유월절을 세상 끝날까지도 잘 보존하고 만민들에게 하나님의 뜻을 바르게 또 전할 수 있는 여러분 제가 되시기 바랍니다.
निस्तार-चाडको महत्त्वलाई विश्वका विद्वानहरूको विचारधाराद्वारा होइन कि परमेश्वरको इच्छा समावेश भएको बाइबलद्वारा पुनः एकपटक मनन गरौँ। हामीले युगको अन्त्यसम्मै निस्तार-चाड मानेर सबै जातिहरूलाई परमेश्वरको इच्छा सही तरिकाले सुनाउनुपर्छ।
하나님 말씀 마태복음 26장 17절의 말씀 함께 보시겠습니다.
परमेश्वरको वचन मत्ती अध्याय 26 को पद 17 सँगै हेरौँ। अध्याय 26 को पद 17 हेर्ने हो भने, अब अखमरी रोटीको चाडको पहिलो दिन चेलाहरूले येशू कहाँ आएर भने, तपाईको निम्ति निस्तार चाडको भोज खाने प्रबन्ध हामी कहाँ गरौँ?
26장 17절의 말씀 보시면 무교절의 첫날에 제자들이 예수께 나와서 가로되 유월절 잡수실 것을 우리가 어디서 예배하기를 원하시나이까 라고 여쭈었습니다. 열두 제자들이 예수님께 여쭈었을 때 18절입니다.
चेलाहरूले येशूज्यूलाई सोधे। पद 18 हेरौँ।
가라사대 성한 아무에게 가서 이르되 선생님 말씀에 내 때가 가까웠으니 내 제자들과 함께 유월절을 네 집에서 지키겠다 하라 하신대 제자들 예수의 시키신 대로 하여 유월절을 예배하더라.
उहाँले भन्नुभयो, सहरमा एकजना मानिस कहाँ जाऊ र तिनलाई भन, गुरुज्यू भन्नुहुन्छ, मेरो बेला नजिक आएको छ, म आफ्ना चेलाहरूसँग तिम्रो घरमा निस्तार-चाड मान्नेछु। तब येशूको आदेशअनुसार चेलाहरूले गरे र तिनीहरूले निस्तार चाडको प्रबन्ध मिलाए।
이렇게 제자들에게 답을 하신
यसरी उहाँले चेलाहरूलाई जवाब दिनुभयो। येशूज्यूले पनि निस्तार-चाड मान्नुभयो, किनभने निस्तार चाडमा परमेश्वरको एकदमै महत्त्वपूर्ण करार समावेश छ।
예수님도 유월절을 지키셨어요. 왜냐하면 유월절 안에는 굉장히 중요한 하나님의 언약이 그래서 유월절 지키는 미리 보여주셨죠.
त्यसैले उहाँले निस्तार-चाड मान्ने उदाहरण पहिला देखाइदिनुभयो।
이번에 침례를 받으시고
भर्खरै बप्तिस्मा लिएर पहिलो पटक निस्तार-चाड मान्ने सन्तहरूमध्येका कसैले यसरी सोध्नुहुन्छ, अरू मण्डलीले निस्तार-चाड मान्दैन, परमेश्वरको मण्डलीले मात्र किन निस्तार-चाड मान्छ?
다른 교회는 유월절 없던데 하나님의 교회만 왜 이렇게 유독 유월절 지킵니까? 라고 하신 분이 있을지도 모르겠습니다.
हामी परमेश्वरको इच्छालाई पछ्याउने विश्वास लिन चाहन्छौँ।
우리는 하나님의 뜻을 따라가는 신앙을 원하고 있습니다.
यदि हामीलाई स्वर्ग डोर्याउने परमेश्वरको शिक्षालाई हामी इन्कार गर्छौँ भने हाम्रो विश्वासको अर्थ के रहन्छ र?
하나님께서 우리를 천국에 데려가기 위해서 주신 이 가르침을 우리가 떠나게 된다면 신앙이 무슨 의미가 있겠습니까?
परमेश्वरले मान्नु भन्नुभएको छ भने सारा संसारले नमाने तापनि के हामीले संसारलाई पछ्याउनुहुन्छ होला त?
하나님께서 지키라 하시는데 세상이 지키지 않는다고 우리가 따라갔어야 되겠습니까? 우리가 신앙하는 하나님의 그 가르침을 따라야 될 줄 믿습니다.
हामीले विश्वास गरेको परमेश्वरको शिक्षालाई पछ्याउनुपर्छ। निस्तार चाडको तयारी गरेर पालन गरिएको दृश्य हेरौँ।
유월절을 준비하고 지키는 장면을 확인해 보겠습니다.
पद 26मा हेरौँ।
26절입니다.
पद 26को शिक्षा हेर्ने हो भने तिनीहरूले भोज खाइरहेको बेला येशूले रोटी लिनुभयो र आशीर्वाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र चेलाहरूलाई दिनुभयो र भन्नुभयो, ल्याऊ खाओ, यो मेरो शरीर हो।
26절의 가르침을 보시면 저희가 먹을 때에 예수께서 떡을 가지사 축복하시고 떼어 제자들을 주시며 받아 먹으라. 이것이 내 몸이니라. 이렇게 유월절 떡을 떼어주시면서 유월절의 떡은 당신의 거룩한 성체로서 우리에게 또 알려주셨습니다.
यसरी उहाँले निस्तार चाडको रोटी भाँच्नु भएर निस्तार चाडको रोटी उहाँको देह हो भन्ने कुरा थाहा दिनुभयो। पद 27मा हेरौँ।
27절 또 잔을 가지사 감사하시고 저희에게 주시며 너희가 다 이것을 마시라 했습니다.
तब कचौरा पनि लिएर धन्यवाद दिई उहाँले तिनीहरूलाई यसो भनेर दिनुभयो, तिमीहरू सबैले यसबाट पियो।
우리가 잔 자체를 마실 수가 없습니다.
हामी कचौरा पिउन सक्दैनौँ।
잔 안에 담겨있는 내용물인 유월절 포도주를 마시라는 의미 아니겠습니까?
कचौराभित्र रहेको निस्तार चाडको दाखमद्य पिउनुपर्छ भन्ने अर्थ होइन र? तिमीहरू सबैले यसबाट अर्थात् निस्तार चाडको दाखमद्य पियो, किनभने यो नयाँ करारको मेरो रगत हो जो धेरैका निम्ति पापको प्रायश्चितको लागि बगाइन्छ।
너희가 다 이것을 마시라. 이것은 유월절의 그 포도주는 죄 사함을 얻게 하려고 많은 사람을 위하여 흘리는 나의 피 곧 언약 피라 하였습니다. 예수님께서 유월절에 대해서 이렇게 중요하게 의미를
येशूज्यूले निस्तार चाडको सन्दर्भमा यस्तो महत्त्वपूर्ण अर्थ छोडिदिनुभयो।
당신의 거룩한 성체를 의미하는 것으로 이것은 내 몸이라, 즉 내 살이라 하시면서 유월절 떡을 떼어주시고 유월절의 그 포도주에는 많은 사람들의 죄사함의 의미를 그 속에 담으셨습니다.
उहाँले निस्तार चाडको रोटी भाँच्नु भएर त्यो उहाँको पवित्र देह हो भन्ने अर्थमा यो मेरो देह हो भन्नुहुँदै निस्तार चाडको रोटी र दाखमद्यमा धेरै मानिसहरूका पाप क्षमा गरिने अर्थ समावेश गरिदिनुभयो।
그리고 다음 날이면 십자가에 못 박힐 다 내다보시면서 마지막 이 유월절을 제자들과 함께 지키기를 굉장히 원하셨습니다.
भोलिपल्ट आफू क्रुसमा टाँगिने कुरा पहिले थाहा पाउनु भएर उहाँले चेलाहरूसँगै अन्तिम निस्तार चाड मान्ने ठूलो इच्छा गर्नुभयो।
이런 유월절이 이 기독교에 없다는 것이 너무나 이상한 일입니다.
वर्तमान समयमा क्रिस्चियन धर्ममा निस्तार-चाड नहुनु साँच्चै एकदमै अनौठो कुरा हो। येशूज्यूलाई विश्वास गर्ने क्रिस्चियन हो भने निस्तार-चाड कदापि गुमाउनु हुँदैन।
예수님을 믿는 기독교라고 한다면 유월절은 절대 잊어서는 안 되겠습니다. 애굽에서 나오는 유월절부터 해서 전부 성경에 다 되어 있습니다.
मिश्रबाट सुरु भएको निस्तार चाडदेखि लिएर सबै कुराहरू बाइबलमा अभिलेख गरिएको छ। मत्ती अध्याय 26मा येशूज्यूले भन्नुभयो, यो रोटी साधारण रोटी होइन,
마태복음 26장에 예수님께서 이 떡은 그냥 평범한 떡이 아니고 이것은 인류를 구원하기 위해서 십자가에 희생한 내 살로서, 내 몸으로서 너희에게 주는 것이다.
यो मानव जातिको मुक्तिको निम्ति मेरो क्रुसको बलिदानद्वारा अर्पण गरिएको मेरो देह हो। यो म मेरो देहको रूपमा तिमीहरूलाई दिँदैछु।
포도주를 주시면서 십자가에 흘린 내 피다 라고 하시면서 살과 모든 인류 인생들에게 피로 바치면서 죄 사함을 하시고 또 거기에는 단지 죄 사함의 의미만 담은 것이 아닙니다.
दाखमद्य दिनुहुँदै उहाँले भन्नुभयो, यो क्रुसमा बगाइएको मेरो रगत हो। उहाँले सम्पूर्ण मानव जातिलाई आफ्नो देह र रगत दिनुभएर पाप क्षमा पाउने गराउनुभयो। साथै त्यसमा पाप क्षमाको अर्थ मात्र समावेश छैन।
우리가 부모님의 살과 피를 물려받는 사람은 자녀라고 하지 않습니까?
के बुबा आमाको देह र रगत लिएको व्यक्तिले छोराछोरीको स्थान पाउँदैन र? त्यसै कारण निस्तार चाडमा सहभागी हुने सबैले परमेश्वरलाई पिता भनेर पुकार्छन्।
그래서 모든 이와 같은 유월절 의식에 참여한 사람 다 하나님을 아버지라고 부르는 겁니다. 교회 가면 여러분들 왜 하나님을 아버지라고 하지
मण्डली जाँदा परमेश्वरलाई किन पिता भनिएको होला भनेर यहाँहरूले कहिले सोच्नु भएको छ?
생각해보지 않았습니까?
अग्रज व्यक्तिहरू सबैले उहाँलाई पिता भनेर पुकारेकाले मैले पनि पिता भन्नुपर्छ भनेर यसरी सोच्नु भएको छ कि
먼저 신앙한 사람들이 다 아버지라고 하니까 아버지라고 불러야 되나 보다, 이렇게만 생각하셨습니까? 우리는 하나님의 살과 하나님의 피를 물려받은 존재입니다.
हामी परमेश्वरको देह र रगत पाएका अस्तित्व हौँ।
뭘 통해서요?
केद्वारा त? निस्तार चाडद्वारा।
유월절을 통해서. 그래서 예수님께서 이 유월절을 지키고 하시고 중요하게 여기시는 것입니다.
त्यसैले येशूज्यूले निस्तार-चाड मान्ने ठूलो इच्छा गर्नु भएर त्यसलाई एकदमै महत्त्वपूर्ण ठान्नुभयो।
누가복음 22장 7절 말씀.
लुका अध्याय 22 को पद 7 को वचनसँगै हेरौँ। लुका अध्याय 22 को पद 7 को वचन हेर्ने हो भने,
누가복음 22장 7절의 말씀 보시면 유월절 양을 잡을 무교절 일이 이른지라 예수께서 베드로와 요한을 보내시며 가라사대 가서 우리를 위하여 유월절을 예비하여 우리를 먹게 하라 하였습니다.
अखमिरी रोटीको चाडको दिन आयो, जुन दिन निस्तार चाडको थुमा बलि चढाउनु पर्थ्यो। उहाँले पत्रुस र यूहन्नालाई यसो भनेर पठाउनुभयो, गएर हाम्रा निम्ति निस्तार चाडको भोज तयार गर।
예수님께서 수석 제자였던 베드로와 요한을 보내셔서 유월절을 준비하라고 직접 지시를 하셨습니다.
येशूज्यूले मुख्य चेलाहरू पत्रुस र यूहन्नालाई पठाउनु भएर गएर निस्तार चाडको भोज तयार गर भनेर सिधै निर्देशन दिनुभयो।
이럴 정도로 이 진리는 이 기독교의 굉장히 중요한 중심 진리라고 볼 수 있습니다.
तसर्थ निस्तार-चाड चाहिँ Christian धर्मको एकदमै महत्त्वपूर्ण केन्द्रीय सत्यता हो।
사람이 없앤다고 해서 그냥 따라가서는 안 되죠.
मानिसहरूले त्यो हटाउन खोजेकाले हामीले सोही अनुसार पछ्याउनु हुँदैन।
우리는 예수님을 믿기 때문에 예수님께서 명령하라고 하신 이 유월절 오늘 이 시간까지도 그대로 보존하고 지키고 있습니다.
हामीले येशू ख्रीष्टलाई विश्वास गरेकाले येशूज्यूले आज्ञा गर्नुभए बमोजिम निस्तार चाडलाई आजको दिनसम्म जस्ताको तस्तै जोगाइरहेका छौँ।
우리 계속해서 7절의 말씀을 다시 봅니다.
हामी पद 7को वचन फेरि हेरौँ।
유월절 양을 잡아 먹일 날이 이른지라 예수께서 베드로와 요한을 보내시며 가라사대 가서 우리를 위하여 유월절을 예비하여 우리로 준비하라.
अखमिरी रोटीको चाडको दिन आयो, जुन दिन निस्तार चाडको थुमा बलि चढाउनु पर्थ्यो। उहाँले पत्रुस र यूहन्नालाई यसो भनेर पठाउनुभयो, गएर हाम्रा निम्ति निस्तार चाडको भोज तयार गर। तिनीहरूले उहाँलाई भने, हामी यो भोज कहाँ तयार गरौँ?
여짜오되 어디서 예비하기를 원하시나요?
उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू सहरमा पसेपछि गाग्रोमा पानी बोकेको एकजना मानिसले तिमीहरूलाई भेट्नेछ।
이라시되 보라, 너희가 성내로 들어가면 물항동이를 가지고 가는 사람을 만나리니 그의 들어가는 집으로 따라 들어가서 그 집 주인에게 이르되 선생님이 내게 하는 말씀이 내가 내 제자들과 함께 유월절을 먹을 객실이 어디에 있느냐고 하시더라 하라.
त्यो जुन घरमा पस्छ त्यहाँसम्म त्यसको पछि लाग र तिमीहरूले त्यस घरका मालिकलाई भन, गुरुले तपाईँलाई सोध्नुहुन्छ, मैले आफ्ना चेलाहरूसँग निस्तार चाडको भोज खाने अतिथि कोठा कहाँ छ?
그리하면 저가 자리를 베푼 커다란 방을 보이리니 거기서 예비하라 하신대 저희가 나가 그 하신 말씀대로 만나 어떻게 했다고요?
उनले तिमीहरूलाई माथिल्लो तलामा सजी सजाउ भएको ठूलो कोठा देखाउनेछन् र त्यहीँ तयार गर। तिनीहरू गए र उहाँले भन्नुभए झैँ भेट्टाए। र तिनीहरूले के गरे त?
유월절을 예비하라고 했습니다.
निस्तार-चाडको तयारी गरे।
유월절 지킬 얼마든지 준비를 다 한 것입니다.
तिनीहरूले निस्तार-चाड मान्ने सम्पूर्ण तयारी गरे। पद 14को वचन हेर्ने हो भने, अनि जब बेला भयो, जब निस्तार-चाड मान्ने बेला भयो, उहाँ प्रेरितहरूसँग भोजन गर्न बस्नुभयो।
14절의 말씀 보시면 때가 이르매 즉 유월절 시간이 이르매 예수께서 사도들과 함께 앉아서 이르시되 내가 고난 받기 전에 너희와 함께 이 유월절 어떻게 했다고요?
उहाँले तिनीहरूलाई भन्नुभयो, मैले दुःख भोग्न अघि नै यो निस्तार चाडको भोजन तिमीहरूसँग खाने के गरेको थिएँ भन्नुभयो? ठूलो इच्छा गरेको थिएँ।
원하고 했습니다. 예수님께서 이처럼 원하고 원하여
येशूज्यूले मैले ठूलो इच्छा गरेको थिएँ भन्नुभयो। हामीले ठूलो भन्ने शब्द कहिले प्रयोग गर्छौँ?
바로 믿음을 언제 사용하는 겁니까?
कुनै महत्त्वपूर्ण कुरामा जोड दिँदा प्रयोग गर्छौँ।
뭔가를 강조할 때
यहाँ कसले ठूलो शब्द भन्ने प्रयोग गर्नुभयो?
누가 그랬다는 것입니까? 모든 기독교인들이 다
सबै क्रिस्चियनहरूले मान्ने, सेवा गर्ने र पछ्याउने येशू ख्रीष्टले प्रयोग गर्नुभयो।
추앙하고 또 섬기고 따르는 예수 그리스도께서
येशू ख्रीष्टले ठूलो इच्छा गर्नुभएको चाड कुन थियो?
이처럼 간절히 지키기를 원했던 절기가 바로 뭐였습니까?
त्यो नै निस्तार-चाड थियो।
유월절이었습니다.
यद्यपि यो विश्वव्यापी गाउँमा परमेश्वरको मण्डलीमा बाहेक अन्त कतै पनि निस्तार-चाड मानिँदैन।
근데 지구촌 우리 하나님의 교회를 제외한다면 다 유월절이 없습니다. 그 어떤 사람은 이 유월절 예수님께서도 지키셨다 하니까 내 성경하고 다른 성경 혹시 아닙니까?
येशूज्यूले पनि निस्तार-चाड मान्नुभयो भन्ने कुरा सुनेर केही मानिसहरू तपाईँको बाइबल मेरोभन्दा फरक होइन र भन्छन् अनि त्यसलाई आफ्नो बाइबलसँग तुलना गर्छन्।
자기 성경하고 비교해봅니다. 이건 대한성서공회에서 나온 성경책이고요.
बाइबल सोसाइटीद्वारा प्रकाशन भएको सबै बाइबल उस्तै हो।
모두가 다 똑같습니다. 모든 성경이 이 내용이 동일하게 다 똑같이 이렇게 기록이 되어 있는 것입니다.
सबै बाइबलमा यो विषय उस्तै तरिकाले अभिलेख गरिएको छ।
그런데 왜 우리는 지키는데 그들은 지키지 않느냐 이겁니다.
हामी मान्छौँ, तर तिनीहरू किन मान्दैनन्? यो एकदमै अनौठो कुरा हो।
참 이상한 일입니다.
यी कुराहरूलाई हेर्दा
참 그러한 내용을 보면 예수님의 가르침을 벗어난 그러한 사람들을 가리켜서 우리는 이단이라고 말할 수 있는 것입니다.
येशूज्यूको शिक्षाबाट तर्किने मानिसहरूलाई विधर्मी भन्न सकिन्छ। पद 15मा फेरि एकपटक हेरौँ।
15절에 다시 보겠습니다.
उहाँले तिनीहरूलाई भन्नुभयो, मैले दुःख भोग्न अघि नै भोलिपल्ट उहाँले क्रुसको कष्ट भोग्न लाग्नु भएकोले यो निस्तार-चाडको भोजन तिमीहरूसँग खाने के गरेको थिएँ भन्नुभयो?
내가 고난받기 전에 내일이면 십자가에 못 박히셔야 되기 때문에 너희와 함께 이 유월절 먹기를 어떻게 했다고요?
ठूलो इच्छा गरेको थिएँ।
이처럼 예수님께서 원하시고 지키기를 바라셨던 이 유월절이 바로 2000년 전 마가의 다락방에서 거행되었던
तसर्थ यसरी येशूज्यूले व्यग्रतापूर्वक चाहनुभएको र मान्ने ठूलो इच्छा गर्नुभएको निस्तार-चाड नै 2000 वर्षअघि मर्कुसको माथिल्लो तलामा मानिएको निस्तार-चाड थियो। पद 19मा एकपटक हेरौँ।
자, 우리 계속해서 19절로 한번 넘어가 보겠습니다.
पद 19को वचन हेर्ने हो भने, अनि उहाँले रोटी लिनुभयो र धन्यवाद चढाउनु भएपछि त्यो भाँच्नुभयो र तिनीहरूलाई यसो भन्दै दिनुभयो, तिमीहरूका निम्ति दिइएको यो मेरो शरीर हो, मेरो सम्झनामा यो गर्ने गर।
19절의 말씀 보시면 또 떡을 가져 사례하시고 떼어 저희에게 주시며 가라사대 이것은 너희를 위하여 주는 내 너희가 이를 행하여 나를 기념하라. 예수님께서도 분명히 이 유월절 먹게끔은 기억하라고 했습니다.
येशूज्यूले मेरो सम्झनामा यो गर्ने गर भन्नुभएर निस्तार-चाडको सम्झना गर्न आज्ञा गर्नुभयो।
예수님께서 명령하시고 규례로 정해놓으신 그 날이 이 유월절입니다.
निस्तार-चाड चाहिँ येशूज्यूले आज्ञा गर्नुभएर नियमको रूपमा स्थापना गर्नुभएको दिन हो।
유월절이 없는 교회는 예수님을 믿는 교회가 아니라고 표현해도 틀리지가 않습니다.
निस्तार-चाड नभएको मण्डली येशूज्यूलाई विश्वास गर्ने मण्डली होइन भन्न सकिन्छ। मेरो सम्झनामा यो गर्ने गर।
너희가 이를 행하여 나를 기념하라 하시고 20절 저녁 먹은 후에 잔도 이와 같이 하여 가라사대 이 잔은 내 피에 세우는 새 언약이니 너희를 위하여 붓는 것이라고 했습니다.
पद 20मा हेरौँ। यसै गरी खाइसक्नु भएपछि उहाँले कचौरा लिनुभयो र भन्नुभयो, यो कचौरा तिमीहरूका निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो।
이 유월절 새 언약 이 진리는 하나님께서 인류를 위해서 이 땅에 육체를 입고 오셔서 세워놓으신 굉장히 소중한 진리가 되었습니다.
नयाँ करार निस्तार चाडको सत्यता चाहिँ परमेश्वर मानव जातिको निम्ति शरीर धारण गरी यस पृथ्वीमा आउनु भएर स्थापना गरिदिनु भएको एकदमै अमूल्य सत्यता हो।
이 새 언약 유월절이라는 진리가 없는 이 교회는 그리스도의 교회라고 말할 수가 없는 것이죠.
नयाँ करार निस्तार चाडको सत्यता नभएको मण्डलीलाई ख्रीष्टको मण्डली भन्न सकिँदैन, किनभने परमेश्वरले करिब 3500 वर्षअघि मोसाको समयदेखि नै निस्तार-चाडको महान महत्त्वबारे जोड दिँदै आउनुभएको छ।
왜냐하면 3500년 전 모세 시대부터 하나님께서 이 유월절에 대해서 굉장히 중요하다고 얘기해 오셨죠.
आज हामी प्रस्थान अध्याय 12 को वचन पनि हेरौँ।
오늘 출애굽기 12장 말씀도 생각해 봅시다.
3500 वर्षको लामो समयदेखि मान्दै आइएको निस्तार-चाड वर्तमान युगमा इन्कार गरिनु साँच्चै परमेश्वरको नजरमा एकदमै विडम्बनाको कुरा हो।
3500년 전부터 지켜 내려왔던 이 유월절을 왜 이 시대에 그 맥을 있는 내용이 참으로 하나님 보시기에 안타까울 뿐입니다. 출애굽기 12장
प्रस्थान अध्याय 12 को पद 21 को वचनसँगै हेरौँ।
21절의 말씀을 함께 보겠습니다.
अध्याय 12 को पद 21 मा हेर्ने हो भने,
12장 21절의 말씀 보시면
तब मोसाले इस्राएलका सबै धर्मगुरुहरूलाई बोलाउन पठाएर तिनीहरूलाई भने, गएर आआफ्नो परिवार अनुसार एउटा एउटा थुमा निकाल र निस्तार-चाडका बलिको निम्ति मार।
모세가 이스라엘 모든 장로를 불러 그들에게 이르되 너희는 나가서 너희 가족별로 어린 양을 취하여 유월절 양을 잡고
यो पहिलो पटक मानिएको निस्तार-चाड थियो।
지키는 유월절입니다. 그 다음 25절로 넘어가 보겠습니다.
पद 25 मा हेरौँ।
너희는 여호와께서 허락하신 대로 너희에게 약속하신 땅에 이를 때 이 예식을 지킬 것이라.
जब तिमीहरू परमप्रभुले प्रतिज्ञा गरेर दिनुभएको देशमा पस्नेछौ, तब तिमीहरूले यो चाड मान्नु।
이후에 너희 자녀가 묻기를 이 예식이 무슨 뜻이냐 하고
जब तिमीहरूका छोराछोरीले यस चाडको अर्थ के हो भनी सोध्छन्, पद 27 मा हेरौँ।
27절에 너희는 이르기를 이는 여호와의 유월절 제사라.
तब तिमीहरूले भन्नु, यो परमप्रभुको निस्तार-चाडको बलिदान हो। उहाँ मिश्रमा इस्राएलीहरूका घरहरूबाट भएर जानुभयो र उहाँले मिश्रीहरूलाई प्रहार गर्नुहुँदा हामीहरूका घर चाहिँ उहाँले छोड्नु भएको थियो।
여호와께서 애굽 사람을 치실 때 애굽에 있는 이스라엘 자손의 집을 넘어사 우리의 집을 구원하셨느니라 하라.
तब मानिसहरूले शिर निहुराएर आराधना गरे।
백성이 머리 숙여 경배하더라 하였습니다. 이와 같이 3500년 전
करिब 3500 वर्षअघि मोसाले इस्राएलीहरूलाई मिश्रबाट निकालेर ल्याएको समयदेखि नै परमेश्वरले यो अनिवार्य मान्नु भन्नुहुँदै निस्तार-चाड मान्न जोड दिँदै आउनुभएको छ।
모세가 이스라엘 백성들을 애굽 땅에서 인도해내던 그 시대부터 이 유월절을 하나님께서 반드시 지켜야 된다라고 누누이 강조해왔던 내용입니다.
पद 43 को वचन हेरौँ।
43절의 말씀,
परमप्रभुले मोसा र हारूनलाई भन्नुभयो, निस्तार चाडका विधिहरू यिनै हुन्।
여호와께서 모세와 아론에게 이르시되 유월절 규례가 이러하니라.
कोही विदेशीले त्यसबाट नखाओस्, तर किनिएको हरेक कमाराले खतना गरेपछि मात्र खाओस्।
이방 사람은 먹지 못할 것이고 각 사람이 돈으로 산 종은 할례를 받은 후에 먹을 것이라 하였습니다.
यसरी परमेश्वरले निस्तार-चाड स्थापना गर्नुहुँदा त्यसको विधिमा अझ जोड दिनुहुँदै स्थापना गरिदिनुभयो।
하나님께서 이 유월절의 규례를 이렇게 힘있게 강조하시면서 세워놓으셨습니다.
यो चाहिँ कदापि नहराउने सत्यता हो, हराउन नहुने सत्यता हो।
절대 이건 없어질 진리가 아닙니다. 없어져서도 아니 되죠. 같은 출애굽기 13장
उही प्रस्थान अध्याय 13 को पद 8 मा हेरौँ। त्यस दिन तिमीहरूले आफ्नो छोरालाई यसो भन्नु, जब म मिश्रबाट निस्केर आएँ तब परमप्रभुले मेरो निम्ति जे गर्नुभयो यो त्यसैको निम्ति गरिएको हो।
너는 그날에 네 아들에게 물어 이르기를 이 예식은 내가 애굽 땅에서 나올 때에 여호와께서 나를 위하여 행하신 일을 위함이라.
परमप्रभुको व्यवस्था तिमीहरूका मुखमा रहोस् भनेर यो तिमीहरूका निम्ति हातमा एउटा चिन्ह र निधार अघि तिमीहरूलाई सम्झना गराउने कुरा हुनेछ, किनकि परमप्रभुले आफ्नो शक्तिशाली हातले तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउनु भएको हो।
이것으로 네 손에 기호와 네 눈에 표를 삼아 여호와의 율법으로 입에 있게 하라. 이는 여호와께서 능하신 손으로 너를 애굽에서 인도하여 내셨으며 매년 즉 해마다 기한에 이르러 이 규례를 행하라 하였습니다.
यो विधि कसो गर्नु? वर्षेनी ठहराएको समयमा मान्ने गर्नु। परमेश्वरले हरेक वर्ष निस्तार-चाड मान्नु भनेर आज्ञा गर्नुभएको छ।
반드시 이렇게 유월절을 해마다 지키도록 이렇게 지시했다는 것입니다.
बाइबल अध्ययन गरेको दावी गर्ने असंख्य बाइबलविदहरू
성경을 본다라고 하는 수많은 성경학자들이 있고 예수 그리스도를 믿는다고 하는 수많은 교회가 있는데 왜 유월절을 지키지 않을까요?
र येशूख्रीष्टलाई विश्वास गरेको दावी गर्ने धेरै मण्डलीहरूले किन निस्तार-चाड नमानेका होलान्? यो एकदमै अनौठो कुरा होइन र?
워낙 이상하지 않습니까?
तिनीहरूले मिश्रबाट प्रस्थान गर्दा मात्र निस्तार-चाड मानेका थिएनन्।
애굽에서 나올 때만 유월절을 지킨 것이 아니고 젖과 꿀이 흐르는 가나안 땅에 들어가는 이와 같은 일정에서도 유월절의 그 진리는 끊이지 않고 이어졌습니다.
दूध र मह बग्ने कनानको भूमिमा प्रवेश गर्दासम्मै निस्तार-चाडको सत्यताले निरन्तरता पाएको थियो। मोसाको मृत्युपछि नेतृत्व लिएका यहोशूले इस्राएलीहरूलाई कसरी डोर्याए भन्ने बारे
모세가 죽고 그 다음 독재를 이어받은 여호수아가 어떻게 이스라엘 백성들을 인도해 가는지
यहोशू अध्याय 5 को पद 10 मा हेरौँ।
여호수아서 5장 10절을 봅시다.
प्रस्थानदेखि सुरु गरेर प्रकाशको पुस्तकसम्म पुरै बाइबल निस्तार-चाडको सत्यतासँग गाँसिएको छ।
성경 출애굽기부터 시작해서 요한계시록까지 유월절 진리로 연결되어 있습니다. 여호수아서
यहोशू अध्याय 5 मा हेरौँ। यहोशू अध्याय 5 को पद 10 को वचन हेरौँ।
5장 10절.
जब इस्राएलीहरू गिलगालमा छाउनी खडा गरी बसे तब तिनीहरूले 14औं दिनको साँझमा यरीहोको मैदानमा नै निस्तार-चाड मनाए।
이스라엘 자손들이 길갈에 진했고 그달 14일 저녁에 여리고 평지에서 유월절을 지켰고. 자, 유월절 여러분 끝난 건 아닙니다.
निस्तार-चाड समाप्त हुँदैन, निरन्तर जारी रहन्छ।
계속 이어지고 있죠.
सबै युग र इतिहासमा परमेश्वरको सेवा गर्ने प्रजा हो भने अनिवार्य निस्तार-चाड सम्झना गर्दै मान्नुपर्छ।
시대와 역사를 뛰어넘어 하나님을 섬기는 백성이라면 반드시 유월절을 함께해야 합니다. 또 모든 이스라엘 백성들이 그렇게 함께 행하는 거예요.
सबै इस्राएलीहरूले त्यसै गरे।
10절의 말씀 다시 보시면 이스라엘 자손들이 길갈에 진했고 그달 14일 저녁에 여리고 평지에서 유월절을 지켰고 이튿날에 그 땅 조상을 먹고 그날에 무교병과 볶은 곡식을 먹었더니 그 땅에 솟아난 먹은 다음 날에 만나가 그쳤으니 이스라엘 사람들이 다시는 만나를 얻지 못하고 그해 가나안 땅의 열매를
पद 10 को वचन फेरि हेर्ने हो भने, जब इस्राएलीहरू गिलगालमा छाउनी खडा गरी बसे तब तिनीहरूले 14औं दिनको साँझमा यरीहोको मैदानमा नै निस्तार-चाड मनाए। निस्तार-चाडको भोलिपल्ट त्यही दिन तिनीहरूले त्यस देशको उब्जनीबाट अखमिरी रोटी र फुटेको अन्न खाए। तिनीहरूले त्यस देशको उब्जनीको अन्न खाएको भोलिपल्टदेखि नै मन्ना थामियो र त्यसपछि इस्राएलीहरूलाई मन्ना कहिले पनि मिलेन। तर त्यस साल तिनीहरूले कनान देशको अन्न खाए।
이 젖과 꿀이 흐르는 가나안 땅에 유월절 지키고 입성을 했습니다.
यसरी तिनीहरू निस्तार-चाड मानेर दूध र मह बग्ने कनानको भूमिमा प्रवेश गरे।
이처럼 하나님께서 애굽 땅에서부터 또 젖과 꿀이 흐르는 가나안 땅에 또 통과해서 또 역대 왕조 시대
यसरी परमेश्वरले तिनीहरूलाई मिश्रको भूमिदेखि दूध र मह बग्ने कनानको भूमिसम्मै राजवंशहरूको युगहरू पार गर्दै
또 포로에서 해방받고 귀환되었던 시대에도 계속해서 유월절은 명맥을 끊지 않았습니다.
कैदबाट मुक्त भएका समयहरूमा पनि निस्तार-चाड मान्न लगातार आज्ञा गर्नुभयो। अनि सुसमाचारका पुस्तकहरूमा येशू ख्रीष्टले तिमीहरूसँग निस्तार-चाडको भोजन खाने ठूलो इच्छा गरेको थिएँ भन्नुहुँदै निस्तार-चाडको रोटी र निस्तार-चाडको दाखमद्यको अर्थबारे थाहा दिनुभयो।
그리고 신약에서의 예수 그리스도께서 제자들과 함께 이 유월절을 원하고 원하는 거라고 하시면서 유월절 떡의 의미를 설명해 주시고 유월절 포도주에 대한 의미를 주셨습니다.
उहाँले भन्नुभयो, यो रोटी मेरो शरीर हो, यो नयाँ करारको मेरो रगत हो, जो धेरैका निम्ति पापको प्रायश्चितको लागि बगाइन्छ।
내 몸이 이 포도주는 많은 사람의 죄 사함을 위하여 흘리는 나의 피 곧 언약의 피다. 그 떡과 포도주를 반드시 이것을 연년 기한을 들어서 잊어버리지 말고 기념하라고 했습니다.
रोटी खाऊ र दाखमद्य पियो, यो वर्षेनी नबिर्सिकन नछुटाइकन जसरी पनि सम्झना गर्नु।
이렇게 가르쳐 주셨는데 오늘날 예수님을 믿노라고 하는 유월절을 하지 않는다는 것은
उहाँले यतिसम्म विस्तृत रूपले सिकाउनु भएको भए तापनि येशूज्यूलाई विश्वास गर्छौं भन्ने मण्डलीहरूले त्यो मान्दैनन्।
예수님을 믿지 않는다는 의미밖에는 표명하지 않습니다.
यसले तिनीहरूमा येशूज्यूप्रति विश्वास छैन भन्ने कुरा प्रकट गर्छ।
이 성경의 가장 큰 줄거리가 유월절인데
निस्तार-चाड बाइबलको सबैभन्दा महत्त्वपूर्ण विषय भए तापनि इस्वी सम्वत 325मा रोमका सूर्य देवता पूजकहरूले निस्तार-चाड हटाए।
AD 325년 로마 나라의 태양신을 믿었던 그러한 그 종교의 최고 수준이 이 유월절을 없앴다고 해서 오늘날 모든 교회가 없앤 가르침을 따라간다는 것은 이건 말이 안 되지 않습니까?
वर्तमान समयका सबै मण्डलीहरूले त्यही प्रक्रियालाई पछ्याउनुको कुनै अर्थ छ र?
우리는 예수님의 그 가르침을 그대로 받아들여야 되겠고 사도들의 그 가르침을 그대로 이어가야 되겠습니다.
तसर्थ हामीले येशूज्यूको शिक्षालाई जस्ताको तस्तै ग्रहण गरेर प्रेरितहरूको शिक्षालाई निरन्तर पछ्याउन आवश्यक छ। त्यो नै स्वर्ग जाने बाटो हो।
그 길이 천국 가는 길입니다.
त्यो बाटो नै सत्यतालाई पछ्याउने बाटो हो भन्न सकिन्छ।
그 길이 진리를 따르는 길이라고 볼 수 있습니다.
त्यसैले बाइबलको 66वटा पुस्तकहरूमा उल्लेखित परमेश्वरको वचनमा कदापि थपघट नगर्नु भनिएको छ, कदापि परिवर्तन नगर्नु भनिएको छ।
그래서 성경 66권에는 절대 하나님의 모든 말씀은 더하지도 말고 빼지도 말고 절대 가감하지 말라고 했습니다.
यदि हामी परमेश्वरको वचनलाई थपघट नगरी जस्ताको तस्तै ग्रहण गर्छौँ भने निस्तार-चाडको प्रसङ्गमा कसो गर्नुपर्छ?
가감하지 않은 가운데 하나님의 말씀을 그대로 받아들인다면 이 유월절은 어떻게 해야 되겠습니까?
त्यो अनिवार्य रूपले मान्नुपर्छ।
반드시 지켜야 합니다. 지키지 못한다면 바라는 바로 영적인 구원의 역사를 얻을 수 있을까요?
यदि मानिएन भने आफूले चाहेको आत्मिक मुक्ति पाउन सकिन्छ होला त? मत्ती अध्याय 7मा हेरौँ।
마태복음 7장
येशूज्यूले दिनुभएको एउटा सावधानी र सल्लाहको वचन छ।
예수님께서 그래서 주의를 주시고 당부하신 말씀이 계십니다.
यो चाहिँ उहाँले मानव जातिको भविष्य पहिले हेर्नु भएर दिनुभएको एकदमै महत्त्वपूर्ण विषय हो।
인류의 미래를 내다보시고 주셨던 가장 중요한 대목입니다.
मत्ती अध्याय 7 पद 21 को वचन हेरौँ।
마태복음 7장 21절의 말씀을 보시겠습니다.
पद 21मा हेरौँ।
21절입니다. 나더러 주여 주여 하는 자마다 천국에 다 들어갈 것이 아니라고 했습니다.
मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्।
믿기만 하면 뭐 예수여 예수여 하면 무조건 가는 천국 아닙니까 하고 어떤 교회가 그런 얘기를 하는데요.
कसै कसैले यसो भन्छन्, विश्वास मात्र गर्दै येशू येशू भनेर पुकार्यो भने स्वर्ग सुनिश्चित हुँदैन र?
예수님을 바르게 또 믿어야 가르침을 바르게 이해하는 그러한 사람이 되어야 천국 갈 수 있는 것 아니겠습니까?
यद्यपि येशूज्यूलाई सही तरिकाले विश्वास गरेर उहाँको शिक्षालाई सही तरिकाले पछ्याएमा स्वर्ग जान सकिने हो नि, होइन र? मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्।
나더러 주여 주여 하는 자마다 천국에 들어갈 것이 아니요 다만 하늘에 계신 아버지의 뜻대로 행하는 자라야 어떻게 한다고 했죠?
कस्तो मानिस मात्र प्रवेश गर्ने छन् त? स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ।
들어갈 그날에 많은 사람이 나더러 주여 주여 우리가 주의 이름으로 선지자 노릇하며 주의 이름으로 귀신을 쫓아내며 주의 이름으로 많은 권능을 행치 아니하였나이까 하리니 그때 내가 저희에게 밝히 말하되 내가 너희를 도무지 알지 못하니 불법을 행하는 내게서 떠나가라 하리라.
त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमबानी बोलेनौँ, तपाईँको नाउँमा भूतहरू धपाएनौँ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ र? अनि म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिले चिनेको छैन। ए अधर्म काम गर्नेहरू हो, मबाट दूर हो।
이 불법하는 것은 하나님의 그 율례와 규례와 법도를 지키지 않는 자들 내게서 다
फेरि भन्नुपर्दा परमेश्वरका विधि, नियम र व्यवस्था नमान्नेहरू हो, मबाट दूर हो भन्ने वचन हो। यो नै परमेश्वरले मानव जातिको मुक्तिको निम्ति स्थापना गरिदिनु भएको बाटो हो।
하나님께서 인류를 살리기 위해서 구원 주시기 위해서 정해놓으신 이러한 길입니다. 우리 4차원, 3차원 세계에 살고 있기 때문에 4차원, 5차원 하나님의 세계를 다 이해할 수가 없습니다.
हामी मानव जाति तेस्रो आयामिक संसारमा जिइरहेकाले हामीले चौथो र पाँचौं आयामिक परमेश्वरको संसारलाई पूर्ण रूपमा बुझ्न सक्दैनौँ।
그래서 하나님께서 선지자를 보내시고 하나님의 그 모든 가르침을 인류에게 주셔서 그 길을 따라오게끔 그렇게 하셨습니다.
मानव जाति परमेश्वरको मार्गमा हिँड्न सकुन् भनेर परमेश्वरले अगमवक्ताहरू पठाउनु भएर सबै शिक्षाहरू दिनुभयो।
그렇게 해도 하나님의 뜻이 완전하게 가르쳐 못하기 때문에 하나님이 친히 직접 이 땅에 오셔서 인류에게 가르쳐 주시고 계십니다.
तैपनि परमेश्वरको इच्छा पूर्ण रूपले अवगत गराउन नसकिने भएकोले आफ्नो इच्छा सिकाउनको निम्ति परमेश्वर स्वयं यस पृथ्वीमा आउनुभयो।
그래서 이 유월절 제도를 2000년 전 이 땅에 오셔 세우셨다.
त्यसैले निस्तार-चाड स्थापना गर्न 2000 वर्षअघि यस पृथ्वीमा आउनु भएर उहाँले परमेश्वरको मण्डली स्थापना गर्नुभयो।
우리 하나님의 교회가 설립되었습니다.
तर धार्मिक अन्धकारको युगमा निस्तार-चाड लोप भयो अनि परमेश्वरको सम्पूर्ण सत्यता पृथ्वीबाट पूर्ण रूपले मेटियो।
이 중세 종교 암흑기를 통해서 유월절도 없어지고 모든 하나님의 진리가 이 땅에서는 완전히 다 사라집니다. 오늘날 모든 기독교가 지키고 있는 일요일 크리스마스, 십자가 이런 것 전부 중세 종교 암흑기에 태양신에서 가지고 온 그 종교의 사물입니다.
हिजोआज सम्पूर्ण क्रिस्चियनहरूले मान्ने आइतबारको सेवा, क्रिसमस र क्रुसको उपासना इत्यादि सबै कुराहरू धार्मिक अन्धकारको युगमा सूर्य देवता पुज्ने रीतिबाट आएका हुन्। यी चाहिँ येशूज्यूले थाहा दिनुभएका विषयहरू होइनन्।
예수님께서 알려주신 그러한 내용이 아니거든요. 이런 것을 모르니까 일반인들은 믿으면 천당 가는 거다.
यो कुरालाई नबुझेर प्राय मानिसहरू विश्वास मात्र लियो भने स्वर्ग जान सक्छु भन्ने सोचाइ लिँदै जुन मण्डलीमा पनि जाने गर्छन्।
아무 교회나 그냥 다니는 성경이 가르치는 그 길을 따라가는 교회를 찾으셔야
तर हामीले बाइबलमा सिकाइएको मार्गलाई पछ्याउने मण्डली खोज्नुपर्छ।
오늘 저와 여러분들은 하나님을 아버지라고 부를 자격을 가지고 하나님의 살, 하나님의 보혈의 능력을 통해서 요한복음 6장의 말씀을 확인해 봅니다.
हिजोआज यहाँहरू र मैले परमेश्वरको अनमोल देह र रगतको अनुग्रह धारण गरेर परमेश्वरलाई पिता भनेर पुकार्ने योग्यता हासिल गरेका छौँ। यूहन्ना अध्याय 6 को वचनद्वारा निश्चित गरौँ। यूहन्ना अध्याय 6 को पद 53 हेरौँ।
요한복음 6장 53절
पद 53 को वचन हेर्ने हो भने येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा के हुँदैन त?
53절의 말씀 보시면 예수께서 이르시되 내가 진실로 진실로 너희에게 이르노니 인자의 살을 먹지 아니하고 인자의 피를 마시지 아니하면 너희 속에
जीवन हुँदैन। जीवन हुँदैन भन्नाले मृत्यु हुन्छ भन्ने अर्थ होइन र?
생명이 없다는 것은 다시 말해서 죽음이 있다는 아니겠습니까? 예, 그 속에 그리스도의 살이 없고 그리스도의 피를 갖지 못한 사람은 죽은 자들이라 이렇게 성경이 알려주고 있습니다.
बाइबलमा ख्रीष्टको देह रगत नभएकाहरू सबै मृत ठहरिन्छन् भनेर जानकारी दिइएको छ। पद 54 हेरौँ।
54절
मेरो देह खाने र मेरो रगत पिउनेसित के छ?
내 살을 먹고 내 피를 마시는 자는 뭘 갖는다고요?
अनन्त जीवन छ र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु।
영생을 가졌고 마지막 날에 내가 그를 다시 살리리라 하고 있습니다. 계속해서 55절로 넘어갑니다.
पद 55 हेरौँ। पद 55 हेर्ने हो भने, किनभने मेरो देह साँच्चै खाने कुरो हो र मेरो रगत साँच्चै पिउने कुरो हो।
55절의 말씀 보시면 내 살이 참된 양식이고 내 피는 참된 음료로 내 살을 먹고 내 피를 마시는 자는 내 안에 거하고 나도 그 안에 거하나니 살아계신 아버지께서 나를 보내시며 내가 아버지로 인하여 사는 것 같이 나를 그 사람도 나로 인하여 어떻게 된다고?
मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहन्छु। जसरी जीवित पिताले मलाई पठाउनुभयो र म पिताको कारणले जिउँछु, त्यसै गरी मलाई खाने पनि के हुनेछ? मेरो कारणले जिउनेछ भनिएको छ।
사는 것이다 하고 했습니다. 영생을 우리에게 허락하시고 천국 갈 수 있도록 하나님께서 그렇게 길을 열어주시기 위해서 허락하신 진리가 바로 우리가 지키고 있는 유월절이 되겠습니다.
हामीलाई अनन्त जीवन दिएर स्वर्ग जान सक्ने बाटो खोलिदिनको निम्ति प्रदान गर्नुभएको सत्यता नै आज हामीले मानिरहेको निस्तार-चाड हो।
여러분, 기독교 역사, 가톨릭 역사 잘 살펴보시면 유월절을 하나님이 지키지 말라고 하셨는지 아니면 황제의 권위로 버린 것인지 그건 신학교에서 다 또는 역사 속에 담겨 있는 내용입니다.
क्रिस्चियन र क्याथोलिक मण्डलीको इतिहास हेर्ने हो भने परमेश्वरले निस्तार-चाड नमान्नु भनेर आज्ञा गर्नुभएको होइन कि सम्राटको अधिकारद्वारा निस्तार-चाड हटाएको थियो भनेर जान्न सकिन्छ। यी सबै आध्यात्मिक शिक्षालयहरूमा हेरिने इतिहासका पुस्तकहरूमा समाविष्ट विषयहरू हुन्। सबै कुरा त्यसरी अभिलेख गरिएको भए पनि कसै कसैले अहिलेसम्म गलत बाटोमा हिँडेको भए पनि म मात्रै कसरी सही बाटोमा हिँड्न सक्छु र भन्ने गर्छन्।
다 그렇게 되어 있는데도 불구하고 이제까지 어긋난 길로 왔는데 혼자만 어떻게 바른 길로 가겠습니까?
दाजुभाइ तथा दिदीबहिनीहरू, जतिसुकै धेरै मानिसहरूले परमेश्वरलाई गलत तरिकाले विश्वास गरिरहेको भए पनि यदि परमेश्वरले यो बाटो सही हो भनेर थाहा दिनुभएको छ भने योशियाह राजा जस्तै निस्तार-चाड मान्नको लागि के गर्नुपर्छ?
아무리 많은 사람들이 그리로 하나님을 믿는다 하나님이 이 길이 바른 길이라고 알려주시면 요시야 왕처럼 유월절 지키기 위해서 어떻게 해야 됩니까? 돌아와야 되겠죠.
फर्कनुपर्छ।
히스기야 왕처럼 돌아와야 됩니다.
हिजकिया राजा जस्तै फर्कनुपर्छ।
그전에는 몰라서 그렇게 했지만 이제는 모든 율법서와 예언서를 보니까 하나님께서 유월절을 지키라고 명하십니다.
यसअघि थाहा नभएकोले त्यसो गरेको भए पनि अहिले व्यवस्थाको पुस्तक हेर्दा परमेश्वरले निस्तार-चाड मान्न भन्नुभएको छ।
그렇게 해서 왕부터 모든 백성들까지 다 유월절을 지키게 됩니다.
त्यसरी राजादेखि लिएर प्रजासम्म सबैले निस्तार-चाड माने।
이런 지난날의 모든 성경의 역사 속에는 은혜롭고 아름다운 가르침들이 있습니다.
बाइबलको इतिहासभित्र अनुग्रहात्मक र सुन्दर शिक्षाहरू छन्।
영원히 죽을 수밖에 없었던 인류 인생은 다시는 사망이 없고 애통도 없고 아픔도 또 슬픔도 없고 오직 기쁨과 행복만이 주어지는 그 영원한 천국을 입성하도록끔 하나님께서는 바라고 계십니다.
एकपटक अनन्त मृत्यु भोग्नु बाहेक अर्को विकल्प नभएका मानव जाति फेरि मृत्यु, शोक र पीडा नभएको अनन्त स्वर्ग प्रवेश गरेको परमेश्वर चाहनुहुन्छ।
근데 그 길이 지금 너무 많이 왜곡되어 있습니다.
तर त्यो बाटो एकदमै विकृत पारिएको छ। विकृत बाटोबाट स्वर्ग जान सकिँदैन।
왜곡된 길로 천국 갈 수 없습니다. 하나님께서 인도하시는 성경에 가르쳐 주신 길 그대로 다 따를 수 있는 시온의 모든 성도들이 되시기를 부탁드리면서 유월절 새 언약 허락해 주신 엘로힘 하나님, 그리스도 안상 새 예루살렘 하늘의 영원한 감사와 영광과 찬양을 돌리면서 말씀 이것으로 마치도록 하겠습니다.
तसर्थ परमेश्वरले डोर्याउनु भएको बाइबलको मार्गलाई मात्र जस्ताको तस्तै पछ्याउन सक्ने सियोनका सबै सन्तहरू भइदिनु हुन अनुरोध गर्दछु। नयाँ करार निस्तार चाडको अनुमति दिनुभएका एलोहिम परमेश्वर ख्रीष्ट आनसाङ होङज्यू र नयाँ यरूशलेम स्वर्गीय मातालाई अनन्त धन्यवाद, महिमा र प्रशंसा चढाउँदै प्रवचन समाप्त गर्दछु।
감사합니다.
धन्यवाद।